त्यस्तो नजिक लिएर आउँछ हेर्नु।
फर्स्ट टाइम यस्तो तामाङ ड्रेस लाउँदैछ है।
नेपालमा बसेर पाल्न सक्ने जागिर देऊ। के छ हो मेरो सोल्टिनीहरूको हल्ली चल्ली?
बिहानदेखि भोको पेट छ हौ। ल साथीहरू, good morning and welcome back to my channel है। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज पनि फेरि न्यू डे न्यू भ्लग लिएर आइसकेको छ है साथीहरू। अनि आज चाहिँ सन्डेको दिन होइन, अनि बिहान बिहान भ्लग बनाउँदैछु है। अहिले 7:30 भइसकेको छ। अनि मेरो चाहिँ यहाँ गेटमा आउनु पर्ने हल्का काम थियो, अनि त्यही भएर चाहिँ गेटमा आएको है। हिजो अब मेरो पासपोर्ट नयाँ बनाएको थियो नि त, अनि ब्याङ्कमा एक्टिभ गर्नुपर्छ र त्यसको लागि चाहिँ मेरो साइन चाहिएको भएर चाहिँ अनि यहाँ दाइले पेपर यतै लिएर आउनु भएको रहेछ, अनि त्यही भएर चाहिँ गेटमा गएर एकछिन साइन गर्न गएको थिएँ। अनि आज चाहिँ साथीहरू त्यही हो होइन, आज चाहिँ हामी बाहिर जाँदैछौँ फेरि। किन भन्दाखेरि तपाईँलाई टाइटल थम्बनेल हेरेर थाहा पाउनु होला। आज चाहिँ मेरो प्रोग्रामको दिन है, जेपीमा मेरो प्रोग्राम छ। अनि त्यहाँ चाहिँ म यसो हल्का फुल्का नाटक नौटङ्की देखाउँदैछु है। नाटक भन्दाखेरि फेरि ऊ लाग्छ होइन, ऊ गर्दैछु, तपाईँहरूले हेर्नु होला फुल भ्लग चाहिँ है। अनि आज दिनभरि म के के गर्छु कसो गर्छु हेर्दै गर्नु होला। अनि प्रोग्राम त भने अस्तिदेखि है, केही एउटा केही थोप्पो केही प्र्याक्टिस स्याक्टिस केही छैन, एकचोटि धरी नाचेको छैन क्या। अनि टाइम पनि त्यस्तै भयो, हिजो पनि दिनभरि घुम्न गयो होइन। अनि उतै घुम्यो, 11:30 12 बजी मात्रै बल्ल रुममा आइपुगेर राति ड्युटी जाने। अनि त्यही भएर चाहिँ साथीहरू हिजो पनि बेलुका आइपुग्यो, एकदम थकित भएको छ है। अनि अनुहारहरू सब समुद्रमा खेलेर पोलेर होइन ऊ भइरहेको छ। साथीहरू यहाँ चाहिँ बिरालोले के गर्यो यो, यहाँ बिरालो के गर्दैछ साथीहरू? बिहान बिहान के देख्नुपर्छ साथीहरू।
गजब बेइज्जती है।
साथीहरू है, मैले चाहिँ कपाल बाँडेर आएको है, दिदीले बाँधिदिनु भएको थियो। अनि यसो चारवटा यसरी बाँधेको छ है। खासमा मैले चाहिँ यसरी छोडौँ कि भनेको, तर कस्तो अलि नसुहाउला जस्तो देखेँ कि, केटी जस्तो देखेँ होइन, त्यही भएर चाहिँ बाँध्नुपर्ने हुन्छ। अनि कपाल बाँडेर आइसक्यो, अझै रेडी हुनै बाँकी छ, तयारी केही छैन होइन, डाइरेक्ट गएर देखाउने हो, जे परे पर्छ होइन। अब त्यस्तै हो साथीहरू, अहिले चाहिँ म रेडी हुन्छु, अनि रेडी भएर हामी फेरि भेट्नुपर्छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ म रेडी भइसकेँ है, मेरो ड्रेस देख्न सक्नुहुन्छ। आज फर्स्ट टाइम यस्तो तामाङ ड्रेस लाउँदैछ है। अहिलेसम्म मैले जन्मेर यत्रो भइसक्यो, अहिलेसम्म ड्रेसहरू यसरी लगाएको थिएन है, तामाङ ड्रेसहरू होइन। आज फर्स्ट टाइम लाउँदैछ, कस्तो साको छ कि छैन कमेन्ट गर्नु है साथीहरू। अनि त्यही हो साथीहरू, मेरो ब्याग चाहिँ रेडी भइसक्यो होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ। अनि साथीहरूलाई लानु खोजेको है, कोही जाने हुन्छ कोही नजाने हुन्छ, यस्तो गर्दा गर्दा ढिलो भयो कि। अनि म प्र्याक्टिस पनि केही गरेको छैन, अब यत्तिकै जाने हो, देखाउने हो, के जे हुन्छ हुन्छ होइन। अनि अब चाहिँ यसो हिँड्नुपर्ने हुन्छ साथीहरू, हिँड्ने है साथीहरू। अब हिँड्दैछौँ होइन, यसरी ब्याग बोकेर लाग्नुपर्ने हुन्छ साथीहरू है। के हो कता कलमा त साह्रै बिजी हुन्छ अरे भन्ने सुनेको थिएँ, के हो है, पुरा हिरोइन भएर डान्स गर्ने कि नगर्ने हो, ताली बजाउने मात्रै हो।
कल होइन, हामी टिकटक हेरिरहेको। म हेर्न मात्रै जाने, ताली नि बजाउँदिनँ म, सुत्ने हो।
अनि हाम्रो दिदी हुनुहुन्छ,
आयो
दिदी बबाल गर्नुपर्छ।
दिदी र तिमी मिलेर चाहिँ बब्बाल गर्नु।
के हुन मेरो त छैन
हामी त गरिहाल्छ। म त ताली पनि बजाउँदिनँ, म त यत्तिकै म त कुदेर पुरानै देखाउने हो।
प्र्याक्टिस केही छैन, म पुरानै त्यही देखाउने हो। तपाईँको छ
छैन मेरो।
होइन के छ हौ?
छैन, हेर्ने रमाइलो गर्ने मात्रै हो।
तपाईँ देखाउनु पर्ने हो खासमा।
हामी चाहिँ ताली बजाउने मात्रै।
ओहो आउनुभयो, एक्लै हो? ए
कतिमा किने तिमीले?
खै पार्टी खोइ अनि फोन किनेर
मलाई उसले पहिला पार्टी दिने कि मैले होला है? ए प्रभु,
पार्टी चाहियो नि त, हाम्रो त पुरानो भइसक्यो
पहिला उसले मेरो पनि पुरानो भइसक्यो। कति 1 तारिक किनेको, आज कति तारिक?
फोन किनेर।
आज 10 दिन भइसक्यो।
मेरो आज मेरो कति दिन भयो, मेरो त 1.5 महिना भइसक्यो।
अगाडि किनेको मान्छेहरूले चाहिँ पार्टी नदिने रे, अनि म पछाडि किनेको मान्छेहरूले चाहिँ कहाँबाट पार्टी?
भेना आउनु हुँदैन?
त्यसो भए अगाडि झन् अगाडि पनि एउटा फोन लिएको थिएँ, त्यसो पनि दिनुपर्छ। अनि म
त्यो त सानो भइहाल्यो नि।
भेना नआउने भेना?
हजुर भेना खै नआउने होला खै, मैले त दाउरको दाइलाई भनेको थियो, आउँदैन होला।
भेना चाहिँ
लु हाम्रो कलाकारहरू होइन, कलाकार
म त होइन, म त कलाकार होइन, म त ताली बजाउन मात्रै जाने, म त टिकटकमा मात्रै नाच्ने।
केमा डान्स गर्ने रे? अनि हाम्रो दिदीको
टिकटकमा नाच्ने हो, टिकटक।
आमा अहिले त घाम देखेर त हिजो दिनभरि त्यो समुद्रमा खेलेर अहिले अनुहार पोलेर यस्तो भइरहेछ। पानी नै फेरि के साह्रो नुन लागेको, पुरै नुनिलो के, कालो कालो भइरहेको त।
छाला गएन, छाला गएन।
त्यो पुरै त्यो यार्सा गुम्बा खोज्दाखेरि त्यो मान्छेहरू हुन्छ त, पुरै कालो न कालो भएर आउँछ त।
देशहरू भन्दा नि उतै हो।
ए उहाँ कहाँ 4 घन्टा लाग्दो रहेछ, 4 घन्टा 4.5 घन्टा। देसार त 1 घन्टा पुगिहाल्छ, नजिकै हो।
देशहरू
माइक लिनु रहेछ सामान।
र साथीहरू अहिले चाहिँ हामी अघि नै चढेको होइन, ग्राब चढेर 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 चढिसक्यो होइन।
आधा आधा बाटो
अनि 8जना थियौँ, अहिले हामी 4जना एउटा ग्राबमा छ, अनि अर्को 2जना, ए 4 2जना अर्को ग्राबमा, फेरि 2जना अर्को ग्राबमा, पछाडि पछाडि।
उहाँको म्याडमजीहरूलाई पर्खिँदा पर्खिँदा हाम्रो 2 घन्टा लस भयो।
कस्तो उहाँको म्याडमजी हो,
उहाँको म्याडमजी, तर म्याडमजीलाई पर्खिँदा पर्खिँदा सरजीले आफ्नो झोला पनि बिर्सेर आयो।
नामै दिएछ त। अनि झोला बिना त म गएको अर्थै लाग्दैन हो। मेरो यहाँ ड्रेसको झोलै बिर्सेर आएछ, अनि अर्को ग्राबमा आउँदैछ होइन।
सरजी हामीसँग आएको, म्याडमजी रिसाएर बसिरहेको छ उता।
होइन, यो काटिहाल्छ कि
काट्दैन,
के गर्नु हौ यसरी,
गाह्रो छ काम।
गाह्रो छ म्याडमजी सरजीहरू।
नसुती नसुती यहाँ एउटा प्र्याक्टिस गर्न पाउँदैन, त्यत्तिकै हावा तालमा नाच्न लगाएर गीत के हो, उहाँ गएर गीत हेर्ने अनि नाच्ने हो।
एउटा प्र्याक्टिस केही छैन फेरि,
नै
जुनमा नाच्न मलाई त्यसमै नाच्दिने।
त्यो नै राम्रो।
म त सुत्दिने हो।
ल साथीहरू अहिले हामी एकछिनमा भेट्नुपर्छ। पुरै यस्तो छ।
तर मेरो जुनै प्रोग्राममा पनि म कहिले पनि प्र्याक्टिस गर्नै पाउँदैन क्या, जहिले पनि अन the spot हो।
म नि त्यही हो, म नि अब म त्यो अर्को अर्को अगाडि प्र्याक्टिस गर्ने मलाई लाज लाग्छ साँच्ची हो।
अन the स्पोटमा
अनि अन the spot हो जहिले भएर है नभएर हो।
अब मेरो अब त्यो अलिक त्यस्तै हुन्छ नि त, म अब जस्तै म केमा गरिरहेको छु भनेर त अरूलाई भन्दिनँ, त्यसो गर्छु। अब भन्दाखेरि अलि मजा हुँदैन क्या, त्यस्तो लाग्छ। अनि त्यही भएर मान्छेलाई हेप्ने
हेप्ने अरे मान्छेलाई हेपेँ।
हुने नहुने बोलेर त्यसलाई लाइनमा बस्दा पनि जिस्काउँछ अरे,
मलाई कसले?
ल पऱ्यो भनिदिन्छ अरे।
ए के को कुरा गरेँ मैले बुझेन। म त लाइफमा त्यति त बस्दिनँ त, आजभोलि चाहिँ अलिअलि बस्न थालेको छु।
मलाई हो, मलाई के
ए ल परिरह होला नि म्याडमजीहरूसँग होइन, पढ्नुपर्छ, प्रगति गर्नुपर्छ,
अँ परिरहेछ, कहाँबाट ल पर्नु हो?
पढ्नुपर्छ,
तर यस्तै होला कि के अरे परदेशमा कोही न कोही भनौँ न एउटा बुझ्ने साथी चाहिन्छ भन्ने हिसाबले होला प्रायः जसो सबैले बनाउँछ नि।
होइन अब त्यस्तो होइन, अब बोलचाल गर्ने यता अब घुम्न जाने साथीहरू यता त भइहाल्छ कि, अब त्यो भन्दैमा त्यस्तो हुँदैन नि त।
हुनुपर्छ, बनाउनुपर्छ सकेसम्म होइन।
ए दिदीबहिनीहरूसँग हिँड्ने हो, साथीहरूसँग हिँड्ने, त्यति हो।
सुरुवात नै दिदीबहिनीबाट हुन्छ। छ्या, त्यस्तो नजिक लिएर आउँछ हेर्नु।
अब त मलाई पनि गोरो देखेँ कि अघि यतापट्टि लाग्यो भएर पनि,
मलाई निन्द्रा लागिसक्यो।
अनि घर जाने मान्छे अनि के हो, पार्टी दिएर जाने होला,
घर जाने मान्छे पार्टी दिनलाई पैसा छैन, म घर जाने मान्छेलाई चाहिँ पार्टी दिनु,
पार्टी दिएर नजाने।
मलाई चाहिँ पार्टी दिनुपर्छ। यताबाट स्टप, अब 2 हप्ता गर्ने अनि काम स्टप हुन्छ।
23 तारिक भने होइन काम लाग्छ।
अनि
सङ्घाई मिलन, ए मिलन
कहाँको मिल्नु
मिलन देखेन यस्तो रहेछ
दमाई रे ल,
कहाँ दमाई के
दमाई के रे, भोक लागेर म त पेट क्याङ क्याङ भइसक्यो,
दमाई होइन हौ।
भोक लाग्यो, खानेकुरा देऊ।
मलाई
आइज ल भनौँ न, मलाई भोक लागिसक्यो खाने बित्तिकै आउने बित्तिकै त्यहाँ
म त म्यासेज गर्छु दाइ भोक लाग्यो भनेर।
अब स्टेजमा आगो लगाउनु पर्छ भनेर पठाएको छ। अब लाइटर, त्यही भएर लाइटर खोजेको, गएर आगो लगाउने स्टेजमा
लाइटर खोज्नुपर्छ, लाइटर दाइसँग छ लाइटर। आज स्टेजमा आगो लाउनुपर्छ, धमाका।
दाइले
पानी हाल्नको आउने फेरि
पानी हाल्दिनँ म त, पेट्रोल चाहिँ छर्किने,
भाग्ने होला, आगो लाग्ने भाग्छ होला।
खाना छ अरे।
पेट्रोल चाहिँ छम्किन आउँछ।
अब स्टेजमा आगो लाउनुपर्छ है साथीहरू,
हामी पानी छम्किनेमा पर्दैन, हामी पेट्रोल छम्किनेमा पर्छ होइन,
पेट्रोल थन्किन्छ कि अलिकति आगो बल्ने बित्तिकै कुदिहाल्छ।
भागिहाल्छ।
उहाँ माथि घरको होइन टुप्पोमा जाने, त्यहाँ प्रोग्राम हुन्छ छतमा, त्यहाँको देख्दैन यार यहाँबाट।
अनि प्रोग्राम जहाँ पानी होटेलै त के
अब चाहिँ साथीहरू हामी लगभग आइसक्यो होइन, आधी घन्टा जति लाग्दो रहेछ।
यतातिर आइपुग्दा चाहिँ त्यो उतिर लाजमपाटतिर आयो। ऊ यो अगाडिको बिल्डिङ देख्नुभयो, यो बिल्डिङमा आउने भनेको पैसा गर्नुलाई किन यहाँ यो
उयो माथि हो कि यो माथि होइन, त्यो माथि टुप्पोमा हो जो होटेल। यहाँ एकजना साथीले मलाई कमेन्ट गर्दै हुनुहुन्थ्यो है, यहाँ भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ गर्नु होला।
तर हामीले भेट्छौँ।
अस्ति मलाई कमेन्ट गर्नुभएको थियो, हामी पनि यही होटेलकै छेउमा काम गर्छौँ अनि तर आउन भ्याउँदिनँ, ड्युटी हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो, आउनु मन छ भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो मान्छेले हामीलाई यतापट्टि
अनि यहीँ हो अरे सायद, यहीँ होला सायद होइन। खोइ त यार कलाकारहरूलाई स्वागत छैन,
स्वागत छ खातामाला खै हामीलाई।
खोइ यस्तो त भएन त यार। हाम्रो दाई रिसिभ गर्न आउनु भएको छ है। ओहो ल है दाई, हामी अहिले चारजना छौँ, अर्को आउँदै हुनुहुन्छ।
हामी चारजना आयौँ कि अझै दुईटा होला होइन?
अँ दुईवटा गाडी,
अगाडि पछाडि भयो कि मान्छे त्यही
उनीहरू चारजना आउँदै थियो अनि दुईजना छुट्यो क्या, त्यही भएर।
चारजना आउनु
अनि हाम्रो प्रोग्राम यहीँ होइन। ल साथीहरू हामी चाहिँ यहीँ हो होइन। ल है मुखमा चुइगम हालेर हिँडिरहेको छ हो, त्यस्तो त अलिक भएन। ओहो भाइ हजुर, अहिले फेरि उनीहरूलाई त पर्खिनुपर्छ होला कि हो?
अहिले आउँछु म।
हो
आइहाल्नुहुन्छ तपाईँले के साह्रो छ?
अब लिफ्ट चढ्ने फोन आयो फेरि। ए ग्राबमा आउनुभयो कि? ए चल साथीहरू यहाँ चाहिँ टिकट काट्नुपर्ने छ, एकजनाको 15 रिङ्गेट होइन। साथीहरू हामी चाहिँ है प्रोग्राममा आइसक्यो है। हाम्रो प्रोग्राम चाहिँ यहीँ रहेछ, अगाडि स्टेज चाहिँ सानो रहेछ तर यस्तो रहेछ है। हामी आइसकेको छौँ। ठाउँ कस्तो छ हौ? हेलो दाजु, ठाउँ कस्तो लाग्यो?
हजुर, एकदम राम्रो।
ठिक छैन होइन? ल हामी चाहिँ आइसकेको छ। अब यहीँ हो साथीहरू, हामीले आफ्नो पर्फर्मेन्स देखाउने यहीँ हो होइन। खै कतिजना आउनु चाहिँ थाहा भएन, तर टिकट लाग्दो रहेछ है। कार्ड देखाउनु त यो आइजको होला हो सदस्य, अँ त्यसै हो क्या। अब दुईजना त्यो म गर्ने
आइपुग्नु भयो?
एकछिन आइपुग्छ,
टाइम लाग्छ कि?
5-10 मिनट लाग्छ होला। अनि दाइ ड्रेस चेन्ज गर्ने रुम छैन? ड्रेस चेन्ज गर्ने रुम
कसलाई?
मलाई।
हिमालयन रेस्टुरेन्ट देशा चमन लाइनमा गएर तपाईँ सम्पूर्ण
हेलो हेलो,
गएर तपाईँहरू नेपाली स्वादका परिकारहरू।
स्टेज कभर गर्नु त सकिन्छ नि, त्यत्रो स्टेज छ।
गाडीमा अलिकति प्रब्लम भइरहेको।
त्यति पनि बढी हुन्छ हौ, मलाई त डर लागेर यहाँ
अझै घटा, आधा आधा घटाउनु,
खुट्टा चाहिँ चिप्लेर
खुट्टा चिप्लेर तलतिर पछाडि आउँछ।
धेरै ठुलो भयो।
स्टेज चाहिँ धेरै ठुलो भयो साथीहरू, कभर गर्नै गाह्रो हुन्छ होला हौ।
मैले गीतै सुनेको छैन, यत्तिकै आन्दो धन्दा म नाच्दिनला हो।
मैले पनि गीत चाहिँ सुनेको छु, तर गीत पनि बिच बिचमा बिर्सिन्छु।
सक्यो कि हात खुट्टा हलाइसक्यो सक्यो।
के हात खुट्टा हल्लाउने भन्नु कि?
यत्रो मान्छे अनि किन हेरेको त अनि हात खुट्टा हेर्नु मरि।
आज हाम्रो प्राविधिक कारणले गर्दा कार्यक्रम अलिक ढिला हुन गएकोमा तपाईँहरूप्रति म आयोजक टिमकोबाट क्षमा प्रार्थना गर्दछु।
स्टेज हाम्रो धेरै ठुलो छ यार। अलिक चुप लगाएर सुन्नु पनि पर्छ, हामी करायो भने अगाडि बोलेको सुन्दैन।
हो, त्यो पनि हो।
साथीहरू अहिले चाहिँ हाम्रो यहाँ राष्ट्रिय गानको पाला आउँदैछ है, त्यही भएर हामी सबैजना उठेर चाहिँ राष्ट्रिय गान गाउँदैछौँ। आँखै बन्द गर्ने। दाजु सन्चो हुन्छ?
कति बेला आएको?
हामी अघि नै। ल है।
ठिक छ,
अझै हामी कन्टिन्यू गरौँ कि के गरौँ हामी?
बबाल नाच्नु पुग्यो, धेरै नाच्न सक्दैन। ठिक भयो नि?
एकदम एकदम।
किन?
रोकै खाला।
हँ?
रोकै खाला।
रो यहाँ रो चाहिँ त्यहाँ म। अनि किन?
प्राविधिक समस्याका कारण ढिलो भएकोमा क्षमा प्रार्थी चाहन्छु हजुरहरू सम्पूर्णमा।
अहिले त कति दुब्लाइसकेछ त।
मन्तव्य राख्नको लागि
जिरो फिगर बनाउने रे अब, जिरो फिगर बनाउने रे होइन?
सङ्घ संस्थाहरू।
सुन्दै हुनुहुन्छ? हेलो, मलेसियामा मान्छे 3M ले बिग्रिएको छ। एक मदिरा, एमबाट मदिरा, मनोरञ्जन र महिला। मान्नुहोस् या नमान्नुहोस्, सत्यता यही हो। यी तीन कारणले मान्छे बिग्रिएको छ। एक मदिरा, जसले अधिक मदिरा गर्नुहुन्छ, रेस्टुरेन्टमा खातामा पाएसम्म जति मन लाग्यो त्यति खानुहुन्छ। अनि रेस्टुरेन्टको साहु, त्यो पनि हाम्रै नेपाली साहु हो, उहाँले पनि उधारोमा बेच्न पाए जति पनि बेच्नुहुन्छ। अनि अन्तिममा त्यो मान्छे के गर्छ? भाग्नुपर्छ।
साथीहरू, म चाहिँ रेडी हुने ठाउँ नपाएर है अघि वासरुममा गर्नु लागेको थिएँ, तर यहाँ यस्तो ठाउँ रहेछ। ओहो, दामी रहेछ त। साथीहरू, अहिले चाहिँ म यहाँ चाहिँ रेडी हुने भयो होइन। यहाँ चाहिँ ठाउँ बबाल रहेछ रेडी हुनुमा चाहिँ, सबै कुरा मिलेको छ होइन, ठिक छ। यहाँ चाहिँ अहिले चाहिँ म रेडी भइसकेँ होइन, रेडी भएर बसिरहेको छ, मेरो पालो आउनै लागेको छ है साथीहरू होइन। अनि त्यही हो साथीहरू, भिडियो हेर्दै गर्नु होला। आजको पनि अब त्यही बेहुला बनाउँछु भन्नेवाला नै हो, तर अलिकति फरक तरिकाले गरौँ भन्ने सोचिरहेको छु। अनि त्यसपछि चाहिँ फेरि मेरो अलिक बोलेर कमेडी गर्नेवाला पनि छ होइन, हेर्दै गर्नु होला। सायद त्यो भिडियोहरू त खास आउँदैन होला, यसमा भ्लगमा चाहिँ आउँदैन, तर त्यो छुट्टै मेरो पर्फर्मेन्स भिडियो चाहिँ म फेरि छुट्टै हाल्नेछु होइन, हेर्नु होला है त।
ताली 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 ताली। हो, रोमाञ्चक डान्सको लागि ताली बजाएर उहाँलाई सपोर्ट गर्नु होला।
अब वासमहरू चाहिँ नगरौँ होला होइन, अब भिडियो आउँछ, भिडियो हेर्नु होला है त। छोरा मान्छेको दुःख पाउने ठाउँ भनेको भट्टी पसल मात्रै रे, हो कि होइन? त्यही दुःख बोक्नु पऱ्यो भनेर भट्टीमा गएको, साउनीले पुरानो उधारो तिरेन भने झनै मारेन मलाई। ओहो, यत्रो केटाहरूले बोलाइरहेको छ, अब त जानुपर्छ यार, मलाई माया गरेर बोलाइरहेको छ भनेर भन्यो। कहाँ बज्यैहरूले उधारो टन्नै खाएर लास्टमा चाहिँ पैसा मलाई तिर्छ भनेर सिग्नेचर गर्न चाहिँ बोलाएछ। नेपालमा अहिले बाउविवाह गर्न मिल्ने नियम आउने रे। बुढा बाउविवाह गर्न भन्ने बित्तिकै खुसी भइहाल्यो।
मार्ला घरमा बुढीले। म चाहिँ फेरि के भन्न चाहन्छु भनेदेखि विवाह बनाउने हुने त्यो नियम आउनु भन्दाखेरि कि त हामी जस्तो गर्लफ्रेन्ड नभएकोलाई गर्लफ्रेन्ड खोजिदिने बरु कानुन बनाइदेऊ, कि त भएको एउटा बुढीलाई राम्रोसँग नेपालमा बसेर पाल्न सक्ने जागिर देऊ। गर्लफ्रेन्ड त पीडित होइन, अब देखिहाल्नु भयो होइन। पहिला टिकापुलो लिमा बोपलोमा पाउने सामानहरू अहिले कति पुग्यो थाहा छ नि होइन।
साथीहरू, मेरो चाहिँ प्रोग्राम सकिसक्यो है। अब यहाँ खाने कार्यक्रम हुँदैछ। बिहानदेखि भोको पेट छ हौ। साथीहरू, अहिले चाहिँ हामी होस्टेल पनि आइसक्यो है। बाटो पनि भिडियो सिडियो बनाएन। साथीहरू, अहिले चाहिँ म रुममा पनि आइसकेँ होइन। अनि अघि आउने बेला चाहिँ भ्लग बनाऊँ भनेको मेरो स्टोरेज चाहिँ पुरै फुल भएछ क्या। यस्तो नयाँ फोन लिँदा पनि स्टोरेज फुल भयो भने चाहिँ अब अस्ति शुक्रबारदेखिको कन्टिन्यू भिडियो गरेको छ, गरेको छ होइन। त्यही भएर मेरो स्टोरेज चाहिँ फुल भएछ। त्यही भएर अनि अघि आउँदाखेरि भ्लग बनाउनु पाइनँ। र अनि जिउ पनि एकदम थाकिरहेको छ, निन्द्रा पनि न निन्द्रा पुगेको छ न होइन, अब आराम गर्न पाएको छ। अनि अस्ति हिजो शनिबार पनि घुम्न गएँ होइन। अनि बिहान 3 बजी सुतेको थिएँ, अनि 4 बजी उठेर यताति मासु सासु बनाउनु पर्ने थियो, त्यो बनाएँ। अनि त्यसपछि 6 बजीतिर निस्केर गएको, अनि बेलुका 12 बजीतिर मात्रै आयो। अनि खाना पनि नखाइकन सुत्यो होइन। अनि आज पनि 6:30 बजी नै उठेर रेडी गरेको थिएन। अनि यताति प्रोग्राम जानलाई भनेर चाहिँ यताति सामानहरू रेडी गर्दै थिएँ। अनि गरेँ। अनि दिनभरि प्रोग्रामै भयो नि त। अनि अहिले भर्खरै रुममा आइपुगेर अनि बसिरहेको छौँ साथीहरू। अनि एकदम थाकिरहेको छ। अहिले पनि खाना खाएको छैन। अघि प्रोग्राममै त्यही पुलाउ र अनि मासु सासु रहेछ होइन, त्यही खाएँ। अनि अनुहार पुरै मेरो हिजो दिनभरि समुद्रमा हिँडेर पुरै अनुहार कालो न कालो बनाएको छ है। अनि यस्तै छ साथीहरू। प्लिज तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूको लागि भनेर चाहिँ मैले यत्रो अब भ्लग बनाउने, यत्रो गर्ने, अब कति गाह्रो छ होइन। भ्लग बनाउनु मात्रै होइन, एडिटिङ गर्न त्यतिकै गाह्रो छ, त्यतिकै अब दिनरात यसरी गरिरहेको छौँ है। तर पनि सपोर्ट नहुँदाखेरि चाहिँ अलिकति मनमा दुःख चाहिँ लाग्छ होइन। त्यही भएर चाहिँ प्लिज सपोर्ट गरिदिनु होला। यदि भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ भनेदेखि चाहिँ त्यही हो साथीहरू। भिडियोलाई आजको लागि यति नै गर्न चाहन्छु। फेरि छिट्टै हामी नेक्स्ट भ्लगमा हामी फेरि भेट्ने नै छौँ। आजको भिडियो के कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला। के को कुराहरू सुधार्नु पर्ने छ प्लिज भनिदिनु होला। आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। अहिलेलाई चाहिँ हामी छुट्टिने छौँ। Bye bye all.